आफ्नो व्यस्त समय बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरी प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु भएकोमा माननीय मन्त्रीज्यूमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथै हामीलाई आफ्नो अमूल्य समय प्रदान गरी पुस्तकबारे ज्यादै नै सारगर्भित समालोचना प्रस्तुत गरिदिनु भएको माननीय सांसद डाक्टर कृष्णबहादुरज्यूमा पनि कृतज्ञ गर्न चाहन्छु। यस्तै हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नु भई यस समारोहको गरिमा बढाइदिनु भएकोमा यहाँ उपस्थित सम्पूर्ण अतिथिवर्गमा समेत आभार व्यक्त गर्न चाहन्छु। साथै यस पुस्तक प्रकाशन समितिको आबद्ध भई विशेष योगदान प्रदान गर्नुहुने अवकाशप्राप्त उपरथी ओमबहादुर पुनज्यू, अवकाशप्राप्त निरज पुनज्यू, डिआइजी निरज पुनज्यू, प्राध्यापक विजय बुढाथोकीज्यू, डाक्टर उमेश पुनज्यू र प्रतिभा पुनज्यूको साथै प्रत्यक्ष तथा अप्रत्यक्ष रूपबाट सहयोग पुर्‍याउनुहुने सबैमा विशेष धन्यवाद दिन चाहन्छु। यस पुस्तकको लेखन प्रकाशनको मुख्य उद्देश्य स्वर्गीय गिरिप्रसाद बुढाथोकीले आफ्नो जीवनको क्रममा भोगेको र हासिल गरेको विविध प्रकारको उपलब्धिलाई भावी पुस्ताको लागि सङ्ग्रहित गरिदिनु हो। त्यसै मानिसले चाहेमा आफ्नै बलबुतामा आफ्नै सुनौलो भविष्य निर्माण गर्न सक्दो रहेछ भन्ने सन्देश प्रवाहित गर्नु पनि यसको मकसद रहेको बेहोरा निवेदन गर्न चाहन्छु। साथै स्वर्गीय गिरिप्रसादको यस जीवनी नौ पुस्तालाई आफ्नो उज्जवल भविष्य निर्माण गर्ने दिशामा केही हदसम्म भए पनि प्रेरणा प्रदान गर्नेछ भन्ने आशा र विश्वास समेत मैले लिएको छु। अन्तमा यस पुस्तकको प्रकाशनको लागि मेरो तर्फबाट लगानी गरेको छु। यस पुस्तकको बिक्रीबाट रकम प्राप्त हुने रकम उहाँकै नाममा उहाँकै आफ्नो जन्मथलो गुल्मी भाषे विद्यालयमा अध्ययन गर्ने केही ज्ञानदार विद्यार्थीहरूको लागि छात्रवृत्तिको साथै अन्य सामाजिक कार्य समेत उपयोग गर्ने उद्देश्य रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। त्यसर्थ पुस्तक खरिद गरी हाम्रो सत्कार्यक्रममा यहाँहरू समेत उत्साहजनक सहभागिताको लागि हार्दिक अपिल गर्दै हाम्रो निमन्त्रणा स्वीकार गरी यस समारोहमा उपस्थित भइदिनुभएका प्रमुख अतिथिज्यू लगायत सबै अतिथिहरू साथै समारोह स्थल उपलब्ध र आवश्यक सबै प्रकारको व्यवस्थापनको लागि सहयोग गरिदिनु भएको नेपाल प्रहरी सङ्गठन, चमेना व्यवस्थाको लागि आरबी क्याटरिङ र सुनागिरी परिवार सबै सदस्यहरूलाई समेत पुनः धन्यवाद ज्ञापन। र यस कार्यक्रमलाई यहीँ समाप्त गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।